ओके, मसँग चाहिँ यहाँ हाम्रो किरण बान्तवा राई जो सर PGT English हुनुहुन्छ, उहाँको विषयमा त अब उहाँ एउटा डेडिकेटेड टिचर्स पनि हुनुहुन्छ, सँगसँगै उहाँ एउटा गम्भीर लेखक पनि हुनुहुन्छ, त्यो चाहिँ अङ्ग्रेजी भाषामा। अनि अहिलेको जुन चाहिँ आज भोलिको दिन चाहिँ नेपाली भाषा मान्यता दिवस, अनि यही सिलसिलामा अहिले यो जुन चाहिँ एउटा फेस्टिभल जस्तो भइरहेको छ, एउटा चाड जस्तो भइरहेको छ, अनि यो चाडको उयसमा हामी पस्न चाहन्छौँ, हामी पस्दैछौँ। अनि किन भन्दाखेरि चाहिँ हामी एकदमै आदर गर्छौँ जो नेपाली भाषा एकदमै प्रेमी, भाषा प्रेमीहरूलाई हामी आदर गर्छौँ, जुन भाषालाई तपाईँहरूले त्यो तरिकाले लिइरहेको छ। अनि यो समयमा यो भाषाको विषयमा यहाँ सरलाई म सोध्न चाहन्छु। उहाँ एकदमै एउटा गम्भीर लेखक पनि हुनुहुन्छ अनि गम्भीर व्यक्ति पनि हुनुहुन्छ यो विषयमा। अनि अर्को कुरा चाहिँ उहाँको विचार जुन चाहिँ भाषाको विषयमा धेरै यसरी यो गहन विचारहरू छ, यो विचारलाई यो पेज मार्फत पोखायो भने चाहिँ अरू दर्शकहरूले पनि सुन्दाखेरि धेरै यसरी असल यसरी ज्ञानहरू पाउनेछ। अनि यो समयमा यो भाषा किन एकदमै यसलाई महत्त्व छ, भाषाको मान्यता किन यसरी भव्य मनाउनै पर्छ, यहाँ सरलाई म यसरी सोध्न माग्छु सरलाई।
Thank you sir है। विशेष गरी सर, अब भाषा किन जरुरी छ भन्दाखेरि त पहिला हामीले बुझ्नु पर्यो, भाषा बिनाको मान्छे फेरि हामी, होइन, मान्छे नै कहीँ न कहीँ रहँदैनौँ होला जस्तो लाग्छ। किनभने एउटा भनाइ पनि छ, कुनै पनि समुदायलाई मास्नु पर्यो भने, कुनै पनि कम्युनिटीहरूलाई मास्नु पर्यो अथवा उनीहरूलाई डिस्ट्रोय गर्नु पर्यो भने उहाँहरूको भाषा पहिला मासिदिनुहोस् भन्ने खालको एउटा भनाइ पनि छ।
हजुर, हजुर।
त्यो साँचो पनि हो जस्तो लाग्छ, किनभने आफ्नो भाषा, संस्कृति, परम्परा, ट्रेडिसन्सहरूलाई हामीले अपनाएनौँ, प्रिजर्भ गरेनौँ भने हामीले कहीँ न कहीँ मासेर जान्छौँ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि पनि एकदमै एउटा सरले भने जस्तो एउटा फेस्टिभल खालको भइरहेको छ। भोलि हाम्रो स्कुलमा पनि सानो प्रोग्राम गरेर यसलाई मनाउने, भाषा मान्यता दिवस मनाउने हामीले गरिरहेको छौँ, होइन। त्यो हाम्रो लागि ठुलो गर्वको कुरा हो, किनभने सिक्किमले त 2022देखि नै यसलाई एउटा गेजेटेड होलिडे, गभर्मेन्टको रेकर्डमै यसलाई गभर्मेन्ट होलिडे भनेर मान्यता दिइसकेको छ। त्यही कारणले गर्दा एकदमै स्टेट वाइड नै हामीले मनाउने गरिरहेका छौँ, हाम्रो स्कुलमा पनि गर्छौँ। र यो भाषाको कुरा गर्दा सर, किनभने सिक्किमले त अब सिक्किमकै हाम्रो तत्कालीन सांसद, एमपीहरू हुनुहुन्थ्यो, दिलकुमारी भण्डारीज्यू है, भूतपूर्व मुख्यमन्त्रीको श्रीमती, उहाँको ठुलो योगदान रहेको छ। र उहाँको योगदानलाई हामीले कहिले पनि भुल्नु हुँदैन जस्तो लाग्छ मलाई, किनभने उहाँले धेरै सङ्घर्ष गरेर उहाँले यहाँसम्म
एकदमै।